Hello hello hello, good morning, सेवा नमस्ते आदरणीय दर्शकवृन्दहरू। यति बेला चाहिँ म यो भेलेटारमा रहेको पाथिभरा माताको दर्शनमा आइपुगेको छु। म यतिखेर आज 2082 सालको साउन अन्तिम साउन 31 गते हामी सपरिवार नानीलाई लिएर मैले आएको छु। आज माताको दर्शन गर्ने हो। यहाँ को को आउनु भएको छ पाथिभरामा? ठुलो पाथिभरा, इलामको पाथिभरा त धेरै जानुभयो होला। यो भेलेटारमा रहेको पाथिभरा को को जानुभएको छ? ल यतिखेर बिहानै गाडी सबै थन्किसकेको छ, धेरैजना मान्छे फर्किसकेको छ। अब हामी पनि पाथिभरा माता दर्शन गर्न जाँदैछौँ है त। म तपाईँलाई देखाउने छु बाटोहरू। ल है, मेरो नाति, मेरो जीवनसाथी, छोरी, बुहारी, हामी सबै यसरी चाहिँ अब पाथिभरा माताको दर्शन गर्न हामी लाग्यौँ। यति बेला चाहिँ हामी बिहानै पूर्वको प्रसिद्ध धाम माई हामी पुगेर माई दर्शन गरेर अनि हामी आएको हामी। ल जय पाथिभरा माता। लु हामी पाथिभरा माताको दर्शनमा प्रवेश गरिसक्यौँ। बाटो यस्तै छ साथी हो। लु ल यस्तै छ यहाँको यो बाटो अझै बन्दैछ यहाँ है। यो मन्दिर जाने बाटो यही यस्तो छ। को को आउनु भएको छ? हामी अलिकति ढिलो भएछौँ। पाथिभरा माता दर्शन गरेर आइसक्नु साथीहरू सबैजना। पाथिभरा माता की जय। हामी यति बेला चाहिँ भेलेटारमा रहेको पाथिभरा माताको दर्शन गर्नको लागि हामी हिँडेका छौँ। हाई मेरो नाति, हाई। ए मेरो नाति अगाडि हिँड्दैछ, मलाई पो जाडो होला छ भन्दैछ नातिले, हुँदैन। ए यसरी चाहिँ बाटो अहिले त मजाले बनाएको छ। म धेरै वर्ष पछाडि आएँ, त्यतिखेर यस्तो थिएन, अहिले चाहिँ यसरी बनाएको रहेछ। ल हेर्नुहोस् मित्रहरू, ल वाउ, कस्तो दामी, कस्तो दामी बाटो, कति मजाले बाटो बनाएको छ। ल हेर्नु ल। ओम जय पाथिभरा माता। हामी चाहिँ एकदम परिवार आज 2082 साउन महिनाको अन्तिम गते आज 31 माई खोलाको दर्शन गरिवरी हामी यहाँ आएको छौँ। माता पाथिभराको दर्शन गर्नु जाँदाखेरि यहाँ बाटोमा हाम्रो गाइने सारङ्गी गाइने दाइ पनि बस्नु भएको छ। साथीहरू हेर्नु पऱ्यो अब, तपाईँहरू हेर्नुहोस्, मिठो पो गीत गायो त हौ साथीहरूले। वाउ, ल दामी दामी दामी, हिन्दी गीत मजाले गाउँछ, दामी। ल वाइचो मन्दिर दामी। दुई भाइ हाम्रो सारङ्गी दाइहरूले यस्तो मिठो भाइहरूले गाउँदैछ। स्कुल सुफियाना खुब राम्रो गीत लाग्यो। ल सबैजना माताको दर्शन गरेर आउँदै हुनुहुन्छ, उहाँहरू आएर अहिले गीत सुन्दै हुनुहुन्छ। ल विभिन्न आस्था अथवा मनोकामनाहरू पुरा गर्नका लागि, भाकल पुरा गर्नका लागि यसरी भक्तजनहरूले धागो टाँगेर तलैदेखि धागो टाङ्दै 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 लिएर माताको मन्दिरसम्म पुर्याउनु भएको छ। यहाँ कति प्रायले अब त्यो वचनबद्धता गरेको हुनुहुन्छ नि त, भाकल गरेको हुन्छ, त्यो भाकल पुरा गर्नको निमित्त अथवा कुनै पनि इच्छालाई माता सामु चढाउनु भएको छ यहाँ धागो तलैदेखि। यसै गरी ठुलो पाथिभरा पनि तपाईँले देख्नु भएको छ है। तपाईँहरू को को जानुभएको तपाईँलाई थाहा छ नि। ल दिन पनि मजाले उक्रेको छ र यति बेला चाहिँ हामी करिब करिब मन्दिर छेउ पुग्न आँटिसक्यौँ। यहाँनिर यो चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर माथि फोटो राख्नु भएको छ, उहाँहरूको नाममा चौतारा एउटा बनाउनु भएको छ यहाँ धर्मशाला। र यसरी थकाइ लाग्यो भने बस्ने ठाउँ पनि मजाले बनाइदिनु भएको छ। यो दिवंगत आत्माको चिर शान्तिको कामनाको लागि उहाँहरूले गर्नुभएको छ। हाम्रो तर्फबाट पनि सबै दिवंगत आत्माको चिर शान्तिको कामना, आत्माले शान्ति पाओस्। र यी अघि पनि भने मैले आफ्नो मनोकामना इच्छा भाकल पुरा गर्नको लागि उहाँले के के चिताएको छ, के के भाकल गर्नुभएको छ, त्यो भाकल पुरा गर्नको लागि यहाँ धागो लिएर तलैदेखि यसरी टाङ्दै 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 आउनु भएको छ। यी हाम्रा मासिनो बुने, हेलो हाई, सानो सानो नानीहरू पनि आउनु भएको छ। सबैजना भक्तजनहरू दर्शन गरेर आउँदै हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ दर्शन गरिसकेर। हामी चाहिँ भर्खर जाँदैछौँ, अलिकति हामी ढिलो भयौँ, किन भन्दा हामी चाहिँ पूर्वको प्रसिद्ध ठुलो खोला माई पुगेर आयौँ नि त। उहाँबाट जल लिएर यहाँ चढाउने जुन इच्छा थियो मेरो, आज पुरा हुँदैछ। परिवार मेरो अगाडि, नाति बुहारी छोरी मेरो जीवनसाथी हामी सँगै छौँ। बाटो यस्तै छ, बाटो मजाले नै सेफ्टी एकदम गरेर समितिहरूले अथवा स्थानीयले निर्माण गरेको होला यो। यो किरा हेर्नुहोस् त कति मजाको कलर, वाउ दामी, वाउ दामी बाटो यहाँ मजाको। हेर्नुहोस् धरान, धरान हेरौँ है साथी हो, धरान धरान यहाँदेखि है धरान क्या दामी देखिरहेको छ धरान। ए ल, यो धरानको दृश्य कस्तो मजाले उग्रियो कि तपाईँहरूलाई पनि देखाउनु पाएँ। हामी यहाँको तलबाट ल हेर्नुहोस् कस्तो मजाको उग्रेको। हजुर बाटो चाहिँ जे होस् मजाले बनाउनु भएछ, साथीलाई खुसी लाग्यो यहाँको समितिहरू। यहाँ पाथीभरा माताको दर्शन गर्नु को को आउनु भएको छ? तपाईँहरू आउनु भएको छ? आउनु भएको छैन भने आउनु होला। यही हो बाटो यस्तो छ, माताको मन्दिरसम्म बनाउने छु भिडियो, यहाँले पनि हेर्नु होला है त। यहाँ यस्तै छ, ल हेर्नुहोस् यी बाटो मजाको बनाएको छ। पानीको लागि व्यवस्था पनि यहाँ यसै गर्नुभएको छ। जे होस् मोटर राखेर मोटर लिएर पनि माथि फ्याँक्ने मन्दिरको लागि पानी ट्याङ्की है। ल welcome to Pathibhara, welcome welcome, सबैलाई स्वागत छ। ल अलिकति चढाइ आयो, मजाको छ सिँढी। जे होस् सबै ठाउँ व्यवस्था गर्दैछ, यो डस्टबिनको व्यवस्था ठाउँ ठाउँमा छ। हेर्नुहोस् को कोले चारो खोज्नुहुन्थ्यो उहिले सुँगुरको, यहाँ रहेछ यो काटिन्थ्यो यो सुँगुरको चारो। पानी छ कि छैन नि त? आहा छ है पानी हो नि त। यसरी व्यवस्था बाटो बाटोमा। पाथीभरा माताले हामी सबैको रक्षा गरौँ। तलबाट बाँध्दै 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 टाङ्दै लिएर आएर उब्रेको डोरीहरू यत्तिकै टोटा टोटा झुन्डाइदिनु भएको छ भक्तजनहरूले। ल हेर्नुहोस् मन्दिर आइपुग्यौँ, अब चाहिँ मन्दिर आइपुग्यौँ। अब जुत्ता खोलेर यहाँ राखेर जाने। यसरी जुत्ता खोल्दा यहाँनिर टक्क राखिदिएको छ। ल ल श्री पाथीभरा भगवती मन्दिर, साँगुरी गढी छ, भेडेटार धनकुटा। श्री पाथीभरा भगवती मन्दिर पाल्नुहुने पर्यटक तथा भक्तजनहरूलाई हार्दिक स्वागत छ। भगवती मन्दिर आइपुग्यो। ओम जय पाथीभरा माता। ओम पाथीभरा माता की जय हो। ओम जय पाथीभरा माता। ल माता पाथीभराको दर्शन गर्नु साथी हो। ल यही हो, आइपुग्यौँ हामी, तपाईँहरू पनि आउनुहोस्। ल पाथीभरा माता की जय हो। माताको दर्शन गर्नको लागि लाइन लागिसक्यो। हाम्रो बुहारी छोरी, मेरो जीवन साथी श्रीमती, नाति सब। ल मित्रहरू, अब अहिले अन्य दृश्य म तपाईँलाई देखाउँछु। यहाँसम्म मैले भिडियो बनाएँ, कस्तो लाग्यो है तपाईँहरूले पनि हेरेर कमेन्ट गर्नु होला त। ल बाई, जय पाथीभरा माता।